भगवानको नजिक पुग्नका लागि र परमात्माको भक्त बन्नका लागि दोस्रो महिमा हो नाम पछिको 2 नम्बर धाम। याद गर्नुहोस्, धाम भनेको भगवानको मन्दिर, तीर्थहरू, यिनीहरूको शरण लिनुपर्छ। हामी त्यत्तिकै आएका होइनौँ नि झरी, कसैले बुझेर आयौँ, कसैले नबुझिकन आयौँ, तर केही हदसम्म बुझेका छौँ। जानुपर्छ, साउनको महिना दर्शन गर्नुपर्छ, एकचोटि पुग्नुपर्छ। पोहोर साल पुगिया थियो, अहिले 28 गते हुन आँटिसक्यो भने भइसक्यो, गइ पनि सक्यो अब त। यही कारण जानुपर्छ। साउन सकिन आँटिसक्यो, गइराखेका धाम एकचोटि पुग्नुपर्छ। हाम्रो मनले हामीलाई हिजैदेखि 2-4 दिन पहिलादेखि नै कता कता जाउँ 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 भन्ने किसिमको भाव प्राप्ति भयो, त्यही भएर हामी धाममा आयौँ। किनकि भगवानको बन्नलाई परमात्माका नजिक पुग्ने सहारा भनेको धामका नजिक बसिरहनुपर्छ हर। त्यही भएर हजुरहरूले अर्को कुरो पनि सुन्नु भएको थियो होला, विशेष गरेर धाममा कति ऋषिमुनिहरू पहिला पहिला कल्पवास बस्नुहुन्थ्यो। कल्पवास भनेको धाममा एक प्रकारको नियममा बस्ने वासलाई कल्पवास भन्छ। हेर्नुहोस्, किनकि धाममा मन्दिरमा आउँदैमा, दर्शन गर्दैमा, एकछिन उभिँदैमा दर्शनको फल मिल्दैन प्रभु। धाममा त बस्नुपर्छ। मन्दिर आउने, बस्ने, ल हेर्नु। यसैले कल्पवास भनेको धेरै समय बस्न नसके पनि, धेरै समय बस्ने अनुकूल नभए तापनि मन्दिरमा गएपछि एकैछिन चाहिँ बस्नुपर्छ। हजुरले देख्नु पनि भएको होला, कतै मन्दिर जाँदाखेरि यसो ढोकानेरि कतै एकैछिन चाहिँ यसो टुसुक्क बसिया देखिन्छ मान्छे। किन भन्दा त्यो धाममा कल्पवास बसे समान पुण्य मिलोस् मलाई, धेरै बेर बस्ने समय त छैन, तैपनि एकैछिन मात्रै भए पनि मलाई यहाँ बसेको फल मिलोस्, कल्पवासको फल मिलोस्, शिव क्षेत्रमा धेरै समय बसेको फल मिलोस्, अर्थात् जुन मन्दिरमा गएका छौँ त्यो मन्दिरको त्यो धाममा कल्पवास बसे समानको फल मिलोस् भन्नका लागि मन्दिरमा गएर एकैछिन चाहिँ बस्नुपर्छ। जहाँ पनि हजुरले जान्नुपर्ने कुरा यो देख्नु पनि भएको होला, कुनै पनि मन्दिरमा गइसकेपछि मान्छे एकैछिन बस्नुहुन्छ, हतार भए पनि कतै यसो टुसुक्क बस्नुपर्छ है, नबसे हिँड्नु हुँदैन। किन भन्दाखेरि त्यो कल्पवासको स्वरूप हो। यसैले भगवानको धाममा बस्ने अभ्यास हमेसा बनाउनुपर्छ। अन्त बस्नुभन्दा भगवानका नजिक बस्नु कल्याण हुन्छ। किनकि जस्तो भावमा बस्छौँ हामी, जस्तो ठाउँमा बस्छौँ, मनका विचारहरू त्यही किसिमका आउँछन्। हेर्नुहोस्, भगवान परमात्माको मन्दिरको ढोकाबाट छिर्ने बित्तिकै हाम्रा जति किसिमका नराम्रा किसिमका सोचाइ थिए नि, ती सोचाइ बिल्कुल परिवर्तन हुन्छ मन्दिरको ढोकाबाट भित्र पस्ने बित्तिकै। किनकि यो साधना भूमि हो। यहाँ धेरै भगवान परमात्मा प्रभुका धेरै मन्त्र अनि वेदहरू, त्यसै गरी मन्त्रहरू, त्यसै गरी भगवानका सङ्कीर्तनहरू कैयौँ कैयौँ गाइएको धाम हो नि त। यसै कारण यो त सिद्ध भूमि हो। शिव बसेको ठाउँ त्यतिकै सिद्ध छ, भगवान बसेको ठाउँ त्यत्तिकै स्वतः सिद्ध छ। त्यहाँमाथि पनि परमात्मा प्रभुका भक्तहरूले यहाँ हेर्नुहोस् त, यो भूमि सिद्ध भइसकेको छ। हामी जुन ठाउँमा बस्यौँ नि, यही ठाउँबाट हेर्नुहोस् कैयौँ वर्षौँ वर्ष प्रवचन भइसक्यो। यही ठाउँबाट वर्षौँ वर्ष भगवानका नामहरू कति उच्चारण भयो होला, कति सङ्कीर्तन भयो होला, परमात्माका लागि कति पुकार भयो होला। यसै कारण यो ठाउँ सिद्ध बनेको छ आज। यसै कारण यो सिद्ध भूमि हो, यो धाम हो। यसैले धाममा आइसकेपछि धामको नियमले बस्नुपर्छ र एकछिन बसे पनि कल्याण हुन्छ। यहाँ सबै सोचाइ पवित्र हुन्छन्। मन्दिरभित्र आउने बित्तिकै सबै सोचाइहरू परिवर्तन हुन्छ, सबै पीडाहरू एकछिनका लागि भए पनि भुलिन्छ, सबै सांसारिक व्यथाहरू एकछिनका लागि मात्रै भए पनि भुलिन्छ। किनकि यो धाम हो नि त, भगवानको धाम भनेको कुनै कष्ट नभएको, कुनै दुःख नभएको, कुनै पीडा नभएको त्यो ठाउँ हो भगवानको धाम भनेको। यसै कारणले अन्त बस्नु सट्टा भगवानका मन्दिरमा बस्नुपर्छ, धाममा बस्नुपर्छ। अन्त बस्नु भनेको हाम्रो शास्त्रले गीतामा पनि भगवानले त्यही बताउनु भएको छ, भागवतमा पनि त्यही कुरो छ। अन्तको बसोबासलाई अनि जुवातास खेल्ने ठाउँको बसोबासलाई तामसिक बास भन्छन्।
संसारिक गन्थन गरेर गफ गरेर सन्चो बिसन्चो अनि माइती मावलीको गफ गरेर बस्ने ठाउँलाई रजोगुणी ठाउँ भन्छन्। र भगवानको मन्दिरको नजिक बस्ने ठाउँ भनेको सात्विक ठाउँ हो। यसै कारणले त्यो सात्विक ठाउँमा बस्दाखेरि नै सत्यताको प्राप्ति हुन्छ, वास्तविकताको प्राप्ति हुन्छ, वास्तविकताको नजिक पुगिन्छ। यसै कारणले भगवानको मन्दिरमा आउँदाखेरि बस्नका लागि हिचकिचाहट गर्नु हुँदैन। जुनसुकै ठाउँमा पनि, यहाँ त भन्नु होला तँलाई कथा सुनाउनु परेर होला, अनि एउटा भजनमा नचाउनु परेर होला भने होइन, मलाई त छैन त्यस्तो। यो त सबै हजुरहरूलाई नै फाइदा हो। र त्यहाँमाथि यो नियमको कुरो मैले बताउँदैछु। नियम भएका कारणले धामका नजिक बस्ने अभ्यास हर हमेसा बनाउनुपर्छ। हेर्नु त, यस क्षेत्रका त सबै मान्छे, सबै यस टोल निवासी, यस नगर निवासी त भक्तजनहरू साह्रै आनन्दको हुनुहुन्छ, साह्रै उहाँहरू त धामका नजिक हुनुहुन्छ। ल, 24 घन्टा भगवानको धामका नजिक हुनुहुन्छ, भगवानको नित्य दर्शन प्राप्ति गर्नुभएको छ। कहिलेकाहीँ उपस्थित रहेर, कहिलेकाहीँ घर घरबाटै अनि दोकान दोकानबाटै, पसल पसलबाटै कथा सुनेर अनि पसल पसलमा नाचिराख्नु भएको छ। कति रमाइलो। ल हेर्नु त, यस्तो पो छ त, यो त रमाइलो छ। माइक लगाएको छ बाहिरसम्म, व्यापार पनि भयो पसलमा, पसल पनि रोकियो, कथा पनि सुनियो, नाचियो पनि। बिहान बिहान दर्शन गर्नु धेरै जसो सबैजना आउनुहुन्छ, कति रमाइलो। ल हेर्नुहोस्, यी सानोतिनो भाग्यले पाइँदैन भगवानको धाममा नजिक बस्नु। हेर्नु, यसैले भगवानका नजिक बस्नु सानोतिनो भाग्यले पाइँदैन, परमात्माका धाममा जानु सानोतिनो भाग्यले पाइँदैन। हेर्नुहोस् कति अप्ठ्यारा छन्, कति अवरोध छन्। हेर्नुहोस्, भगवानको मन्दिरमा जान्छु भन्दा भन्दै अस्ति एकजना आमा भन्दै हुनुहुन्थ्यो, जाउँला भन्दा भन्दै एकचोटि सुतक पर्यो, एकचोटि जुठो पर्यो, जान भनेर ठिक्क पर्यो, आमा म आउँछु है भनेर छोरीले फोन गरिन्। अब छोरी घरमा छ उन्जेलसम्म 3-4 दिन त्यही पनि निस्किन पाइएन, टाढाबाट आउने छोरी हुँदा हुँदै बल्ल बल्ल साउन 25 गते एकछिन निसासेर आएको भन्दै हुनुहुन्थ्यो बिहान। ल कति गाह्रो छ, छ कि छैन? सङ्क्रान्तिका दिनदेखि आउँछु भने भगवानको मन्दिर हुँदा हुँदै 25 गते आइपुग्नु भएछ। ल धन्नमा 25 गते चाहिँ भ्याउनु भएछ, धन्न 25 गते चाहिँ आइपुग्नु भएछ। त्यहाँमाथि अर्को केही अवरोध भएको भए भदौ महिना 25 सम्म नै आइपुग्नुहुन्न थियो। ल हेर्नुहोस्, यसै कारणले यो त परमात्माहरूको पुण्य नभइकन यस्ता ठाउँहरूमा जान पाइँदैन, मिल्दैन कि। कहिलेकाहीँ जान्छु भनेर ठिक्क अघिल्लो दिन विचार गरियो भने भोलिपल्ट टाउको दुख्छ। ओहो जान त हुन्थ्यो, आज के भयो के भयो, सन्चो भएन, आराम भएन भनौँ, घरैमा बस्दा बस्दै अब 2-3 दिन बितिहाल्छ। त्यताबाट लौ अलिकति अब चाहिँ हिँड्न सकिन्छ क्यारे, अब चाहिँ जान सकिन्छ क्यारे भनौँ, त्यसभन्दा पछाडि अर्को केही न केही आइपुग्छ यस्ता अवरोधहरू। कहिले छोरी आइपुग्ने, कहिले ज्वाइँ आइपुग्ने, कहिले माइत जान मन लाग्ने, त्यस्तो नि हुन्छ फेरि। ल मन्दिर त पोहोरकै साल गएको हो, माइत नगएको चाहिँ धेरै महिना भयो, जानुपर्छ ल, धेरै महिना आयो। मन्दिर चाहिँ पोहोरको साल आउँदाखेरि पनि भएको छ, माइत चाहिँ 2-4 दिन भयो नगएको, जानुपर्छ अरे। ल माइतमा चाहिँ 2-4 दिनै पुग्नु पर्ने, मन्दिर चाहिँ वर्ष भए पनि जान्नुपर्ने, कस्तो अचम्म कुरो। त्यस्तो लाग्छ कि आउन मनै लाग्दैन। यसै कारणले केले त भन्दाखेरि हजुरहरूको रजोगुणले जित्छ। यसै कारणले मन्दिर आउन मन लाग्दैन। मन्दिर त जाउँला, अर्को साल जाउँला, भदौ लगाएपछि जाउँला, झरिसकेपछि जाउँला, साउन सकिएपछि जाउँला भन्छौँ। तर जुन ठाउँ राजसिक ठाउँहरू छन्, अर्थात् जहाँ नगए पनि चल्ने ठाउँहरू छन्, त्यतातिर चाहिँ गोडा अगाडि बढ्छ, त्यतातिर चाहिँ जान मन लाग्छ। यसै कारणले स्वयं गइकन भगवानको धाममा सानोतिनो पुण्यले आइपुग्दै, त्यो त हजुरहरूको केही पुण्य थियो, पुण्य सञ्चय थियो, त्यसैको फल आएका छौँ हामी यहाँ। र जति हामी बाटामा अप्ठ्यारो भिज्दै लड्दै पड्दै अप्ठ्यारोसँग आयौँ नि, यो भनेको तपस्या हो, यसलाई कष्ट भन्नु हुँदैन है। फेरि बेलुकी गएर भगवानको धाममा गएको, डोलेश्वर गएको, यति दुःख पाएको हो र आज त कुकुरले नपाएको दुःख पाइयो, बाटो पनि यस्तो हो र झरी पनि कति पर्न सक्या। ल हेर्नु, मान्छे त्यसो हुन्छ नि। ए कति चाहिँ दुःख पाएको हो, आज जस्तो दुःख चाहिँ कहिले पाएको थिएन। ए भगवान, घरबाट निस्किएदेखि घरभित्र नपसुन्जेलसम्म झम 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 पानी परिहाल्छ। त्यति मात्र होइन, बाटो कति चिप्लो, कति अप्ठ्यारो, आजै चाहिँ गाडी कति भिड भएको, अर्थात् अनि कयौँ छन् नि समस्या। आजै चाहिँ कति अप्ठ्यारो भएको, आज चौपट्ट दुःख पाइयो। त्यसो नभन्नुहोस्, यो दुःख होइन, यसलाई दुःख भन्न मिल्दैन। यो चाहिँ तपस्या हो। अरू के गर्न सकेका छौँ हामीले? भगवानको दर्शन यो प्रयासले भए पनि प्राप्ति भयो, यही नै सफलता हो। यहाँ आएर भगवानको दर्शन गर्न पाउनु नै सफलता हो। यहाँ धाममा आएर कमसेकम 5-7 मिनट आफ्नो समयअनुसार एक आध घन्टा बस्न पाउनु नै ठुलो सौभाग्य हो, तपस्या हो। यहाँ आएर केही न केही परमात्माका दुई चारवटा वाणी मात्रै भए पनि सुन्न पाउनु यो हजुरको तपस्या हो। त्यसै गरी गएर कमसेकम एउटा भजनमा आनन्द लिएर नाच्न पाउनु पनि यो हजुरको सौभाग्य हो, यो हजुरको तपस्या हो। यो सानोतिनो पुण्यले प्राप्ति हुँदैन। यसै कारणले यसलाई सौभाग्य ठान्नुहोस्, यसलाई तपस्या ठान्नुहोस्, यसलाई परमात्माको कृपा ठान्नुहोस्, यसलाई चाहिँ अप्ठ्यारो ठान्नुभयो, यसलाई दुःख ठान्नुभयो भनेदेखि वास्तवमा सुख के हो त? त्यसैले हामीले जुन चिजका लागि आएका छौँ, जुन उद्देश्यले आएका छौँ, हो त्यो उद्देश्य त प्राप्ति भयो भने त्यही होइन र। त्यसै कारणले परमात्माका धाममा नजिक बस्ने हर हमेसा अभ्यास बनाउनु पर्छ। त्यही भएर हाम्रो शास्त्र के भन्छ, बुढेसकालमा तीर्थधामको महिमा बताएकै त्यही भएर हो। हुन त पहिलेदेखि जानुपर्छ, तर बुढेसकालमा चाहिँ घर छोडेर तीर्थ जानु, तीर्थको आश्रय लिनु, भगवानको धाममा गएर बस्नु भनेकै हो बुढेसकालमा। त्यही भएर पनि कथा सुन्ने ठाउँमा धेरै जसो बुढापाकै आउनुहुन्छ। लु हेर्नुहोस्, अचेल काम त अरूको पनि थिएन होला, अरूले चाहिँ के चाहिँ गर्ने भनेर कसै कसैले घर अब तैँले पनि भगवान परमात्मा प्रभुको कथा सुन्ने ठाउँमा अनि मन्दिर जाँदाखेरि धेरै जसो अलिकति पाको उमेरकै व्यक्तित्वहरूको ओहोर दोहोर ज्यादा देखिन्छ। यसैले स्वयं गइकन धामको नजिक रहनुपर्छ भन्ने किसिमको भावना नै हो जीवनमा। जीवनमा अन्तिम क्षणमा भगवानको धामको नजिक बस्न सकिएन भने त्यो जीवन अत्यन्त दुःखदायी हुन्छ, दुःख र कष्टले परिपूर्ण भएको जीवन हुन्छ। यसैले धामको नजिकै बस्ने अरनसा, भगवानको मन्दिरको नजिकै बस्ने, कमसेकम दिनको एकपटक भगवानको दर्शन गरियो भने त्यो पनि सार्थक छ। सकेदेखि दुई पटक गर्ने, तीन पटक गर्ने, जति दर्शन गर्यो त्यति परमात्माको कृपा, त्यति नजिक हुन्छौँ कि भगवानदेखि हामी। हेर्नुहोस् न, एकपटक भेटघाट हुँदाखेरि एउटै भाव हो, त्यही व्यक्तिलाई दोस्रो पटक भेटघाट हुँदाखेरि अलि नजिकको भाव हुन्छ, फेरि भेटघाट हुँदाखेरि अझै आफ्नै जस्तो लाग्छ। यो हो नि, तपाईँको टाढाकै नाता भए पनि घरमा ओहोरदोहोर गरिराख्नु भएको नाता रहेछ भने नजिकको भाव मनमा आइदिन्छ। दुई चार दिन नआउँदाखेरि न्यास्रो लाग्छ, ओहो फलानु आइरहनुहुन्थ्यो, किन आउनु भएन, के भयो कसो भयो, न्यास्रोपन हुन्छ। कि आफै जानुहुन्छ कि फोन गर्नुहुन्छ। ल हेर्नु, किन आफ्नो त होइन, तर ओहो दोहोरले त्यो मनले नजिक भन्ठानो, नजिक ठानो। तर आफ्नै हो तर ओहोर दोहोर छैन भनेदेखि र त्यस्तै किसिमले कुनै किसिमले फोन सोन पनि छैन भने त्यो नजिकको भावनामा आउँदैन व्यक्ति, चाहे जतिको नजिकको नाता भए पनि। यसैले भगवान्सँग पनि त्यही हो, एकपटक होइन बारम्बार आउनुहोस्। त्यो बारम्बार आउँदाखेरि एउटा भावले एक दिन आइन्छ, अर्को भावले अर्को दिन आइन्छ। त्यसैले भाव हजुरको निर्मल बन्दै जान्छ, त्यो शुद्धता बढ्दै जान्छ, त्यही निर्मलतामा परमात्मा प्रभुको वास हुन्छ र परमात्माको कृपाको पात्र बन्ने सहज कारण बन्छ। यसैले भगवानको धाममा आउनलाई कहिले पनि गोडालाई अल्छी नबनाउनुहोस्। श्री कृष्णलाई नगरी प्रणाम, त्यसलाई मूर्धा शिर तुल्य ठान, गर्दैन सेवा हरि हातद्वारा, त्यसलाई मूर्धा कर जान प्यारा। चेष्टा अहो श्री हरिको विचित्र छ, भोलि पिता पुत्र बाँच्न खोज्दछ। कालै नदेखी कुविचार पूर्वक नाना थरीका सुख भोग्न खोज्दछ। हेर्नुहोस् त, जसका सारा प्रकारले शिर भएर भगवानको पाउमा झुक्दैन, त्यो शिरको के अर्थ भयो? आँखा भएर परमात्माको दर्शनका लागि अगाडि बढ्दैनन्, ती आँखा के आँखा भए? अनि त्यसै गरी पाउ भएर भगवानको मन्दिर आज जाउँ भनेर अगाडि बढ्दैनन् भनेदेखि ती पाउ के पाउ भए? त्यसै गरी गएर कान भएर परमात्मा प्रभुको कथा सुन्दैनन् भने ती कान के कान भए हाम्रा? यसैले तब मात्र हाम्रो जीवन सफल छ। जहिले हर हमेसा आँखाले कहिले भगवानको धाममा पुगौँला भन्न खोज्छ, गोडा कहिले मन्दिरभित्र प्रवेश गरौँला, कहिले भगवानका नजिक पुगेर परमात्मा प्रभु पुगौँला भन्छन्, ती मात्रै गोडा भए हाम्रा सार्थक भए। त्यसै गरी कान कहिले परमात्माका पवित्र वाणीहरू सुन्न पाइला भन्छन्, कहिले भगवान परमात्माको नाम सुन्न पाइला भन्छन्, बस ती सार्थक भए। यसै कारणले अरू सबै बेकार हुन्। यसैले हर हमेसा परमात्मा प्रभुको धाममा बस्ने अभ्यास बनाउनुहोस्। भगवानको धाममा चाहे जानेर होस् चाहे नजानिकन होस्, निर्मल भावले धाम नजिकै बस्नुहोस्। नजिक बसेपछि भगवानले टाढा भन्ठान्नुहुन्न। ल, यसैले म त के भन्छु, यहाँ नजिक भएका आमाहरू यो दुई चार दिनदेखि पहिले दिनदेखि आइराख्नु भएको छ। साउन सकिएपछि पनि बारम्बार आएर बस घरमा बस्नु सट्टा यहीँ बस्नुहोस्, भगवान शिवको नाम जप्नुहोस् बारम्बार अनुकूल हुनेसम्म शिव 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 भनेर बस्नुहोस्। धामका नजिक पनि बस्न पाइयो, नाम पनि जपियो भने त्यसले निर्मल बनाउँछ हजुरलाई। साधनामा त्यही नै हो सबैभन्दा ठुलो तपस्या, त्यही हो हजुरहरूको। हर हमेसा कथा हुँदैन, हर हमेसा भजन हुँदैन, तर शिव त सधैँ हुनुहुन्छ। यसैले उहाँका नजिक बारम्बार बस्दै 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 जाँदाखेरि त्यसलाई नजिकत्वको भावना हुन्छ र एक दिन आउने, दुई दिन आउने, चार दिन आउने, आउँदा आउँदै अभ्यास बन्छ। भन्दा भन्दै भगवान्ले कहिले पनि तपाईँहरूलाई त्याग्नुहुन्न। भगवान्को टाढा बन्नै पर्दैन। शरीर नछुट्दाखेरि पनि भगवान्को, अनि शरीर छोडेर र भगवान परमात्मा प्रभुको धाममा पनि भगवान्कै भन्न सकिन्छ। यसैले धामका नजिक बस्छौँ, कल्याणको अवस्था प्राप्ति हुन्छ। ल हेर्नुहोस्, गोपिनीहरू केवल धाममा बस्नुभयो, त्यसै कारणले भगवानको बन्नुभयो। हेर्नु, गोपिनीहरू वृन्दावन धाममा बसेर हर हमेसा त्यो धामको महिमाबाटै नै परमात्मा प्रभुको भक्ति प्राप्ति भयो। नजिक बसेर, पढेर होइन, धामका नजिक बस्नाले कृष्णका बन्नुभयो। नजिक बसेपछि त्यो कृष्ण भाव आयो। यसैले नजिकै बस्दाखेरि कल्याण हुन्छ भगवानको, धामका नजिक बस्दाखेरि कल्याण हुन्छ। म भगवानको हो, भगवान मेरो हो भन्ने किसिमको भावना धामका नजिक बस्दाखेरि आउँछ, टाढा बस्दा आउँदैन। यसैले भगवानको मन्दिर आउनलाई, भगवानका धाममा बस्नका लागि कहिले पनि जीवनमा हिचकिचावट गर्नु हुँदैन, कहिले पनि टाढा सम्झनु हुँदैन। यसैबाट परमात्मा प्रभुको प्राप्ति हुन्छ, परमात्मा श्रीहरिको कृपा प्राप्ति हुन्छ भनेर निवेदन गर्नुभयो। हरे जिन्दगीको के छ र भर, के।